जलवायु परिवर्तनको सम्मेलनमा विभिन्न आयामबाट छलफल हुन्छ, जस्तै अनुकूलनको आयामबाट छलफल हुन्छ, अर्को चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने आयामको दृष्टिकोणबाट हुन्छ। त्यसलाई यी अनुकूलन र न्यूनीकरण गर्नको लागि चाहिने आर्थिक वित्तको दृष्टिकोणबाट छलफल हुन्छ र त्यस्तै गरी जलवायु अनुकूलनका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने प्रविधि, त्यसको व्यवस्थापन, क्षमता विकास आदि विभिन्न क्षेत्रबाट बहस हुन्छ। त्यसो हुँदा नेपालले जलवायु परिवर्तनका एजेन्डाहरूलाई सिर्जित गर्दै गर्दा अथवा त्यसको पैरवी बहस गर्दै गर्दाखेरि नेपालले मुख्य गरी हामी कहाँनिर जलवायु परिवर्तनले बढी प्रभावित भयौँ, कति क्षेत्रमा भयौँ, कति जनतामा यसलाई प्रभाव परेको छ भन्ने एउटा हाम्रा प्रमाणहरूको हामीले सङ्कलन गर्नुपर्ने हुन्छ, एउटा पोइन्ट। दोस्रो चाहिँ यो नेपालमा मात्रै परेको छैन, नेपालको पर्वतीय क्षेत्रमा मात्रै जलवायु परिवर्तन परेको छैन, किनभने विश्व सम्मेलनहरूले कुनै एउटा देशको कुनै एउटा क्षेत्रमा मात्रै आधारित रहेर बहस गर्न सक्दैन। यसले समग्र विश्वलाई थेमेटिक एरियाको रूपमा समेट्नुपर्ने हुन्छ। भूगोलको हिसाबले पर्वतीय क्षेत्र हो, तर कार्यक्षेत्रको हिसाबले यहाँको कृषि र खाद्य सुरक्षाको क्षेत्र, अनि त्यसपछि तपाईँको चाहिँ यो हरित अर्थतन्त्र र तपाईँको चाहिँ यो अब ऊर्जाहरू भनौँ, अब अहिले हाम्रो हाइड्रो पावरहरूका कुराहरू भनौँ, खानेपानीका कुराहरू भनौँ, सिँचाइका कुराहरू भनौँ, अथवा हामीलाई चाहिँ प्रकृतिमा आधारित पर्यटन भनौँ, अथवा स्वास्थ्य भनौँ, अथवा जलवायुजन्य जोखिमहरूको जुन बाढी पहिरो डुबानहरूको तपाईँको व्यवस्थापन भनौँ, त्यसको खास गरेर खोज अनि अनुसन्धान गर्दै तपाईँको चाहिँ मान्छेलाई चाहिँ एउटा भनौँ न रेस्क्यु गरेर उनीहरूलाई पुनर्स्थापना गर्ने सम्मका कुराहरू छन्। यी सबै पाटामा हामीले छलफल गर्नुपर्ने हुन्छ।